हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट यानि कि फाइनेन्स सब्जेक्ट अन्तर्गत रहेर त्रिभुवन विश्वविद्यालयद्वारा 2081 साल रेगुलर कोर्सको चाहिँ ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको चाहिँ थ्योरीको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला र यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानलमा सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। अब सुरु गर्छौँ हामी आजको भिडियो ग्रुप ए अन्तर्गत रहेका ब्रिफ एन्सर क्वेसनहरूको चाहिँ थ्योरिटिकल पार्ट है त। अब यहाँनिर क्वेसन नम्बर 1 मा के भनेको छ भने what do you mean by profit maximization? Profit maximization भन्नाले चाहिँ तपाईँ के बुझ्नुहुन्छ अथवा फर्मको चाहिँ प्रफिट म्याक्सिमाइजेसन गोल भन्नाले तपाईँले के बुझ्नुहुन्छ भनेर चाहिँ तपाईँलाई सोधेको क्वेसन हो यो चाहिँ। अब यसको एन्सर चाहिँ के लेख्ने भन्दाखेरि फर्मको नाफा अधिकतम गर्ने उद्देश्य अथवा लक्ष्य भन्नाले कुनै पनि व्यवसाय वा फर्मले आफ्नो कुल नाफालाई सम्भावित सबैभन्दा उच्च स्तरमा पुर्याउनु नै फर्मको नाफा अधिकतम गर्नु हो। कुनै एउटा फर्मले चाहिँ अधिकतम नाफा कमाउँछ भन्नुको मतलब त आफ्नो के गर्छ त भन्दाखेरि बिजनेस ट्रान्जेक्सन अथवा बिजनेस एक्टिभिटिज गरेर चाहिँ उसले टोटल्ली के गर्छ त भन्दाखेरि हाई लेभलको प्रफिट गेन गर्नु अथवा एचिभ गर्नु नै फर्मको नाफा अधिकतम गर्नु हो नि त। त्यो लक्ष्य चाहिँ कसरी फुलफिल हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, जस अन्तर्गत फर्मले कुल आम्दानीलाई अधिकतम गर्ने र खर्चहरूलाई न्यूनतम गर्ने रणनीति अनुरूप अधिकतम नाफा कमाउने उद्देश्य राख्छ अथवा अधिकतम नाफा कमाउने गर्छ। आफ्नो प्रोडक्ट एन्ड सर्भिसहरूलाई चाहिँ सेल गर्ने, म्याक्सिमम सेल गरेर चाहिँ आम्दानी के गर्ने त अधिकतम गर्ने र जति पनि एडमिनिस्ट्रेटिभ कस्टहरू लाग्छन् अथवा त्यो सेलिङ सँग रिलेटेड रहेर जति पनि कस्टहरू लाग्छन् त्यसलाई चाहिँ मिनिमाइज गर्ने जुन रणनीतिहरू हैन, स्ट्राटेजीहरू, ट्याक्टिक्सहरू अपनाएर चाहिँ फर्मले के गर्छ त भन्दाखेरि आफ्नो नाफा अधिकतम राख्ने उद्देश्य बनाउँछ अथवा आफ्नो अधिकतम नाफा कमाउने चाहिँ लक्ष्य राख्दछ। यसरी तपाईँले चाहिँ सल्भ गर्नु पर्यो 2 मार्क्सको लागि है त। अब क्वेसन नम्बर 2 हेर्नु होला, how does annual rate differ from effective rate? Annual rate चाहिँ किन इफेक्टिभ रेट भन्दा फरक हुन्छ त भनेर तपाईँलाई क्वेसन सोधेको छ। अब कसरी चाहिँ फरक हुन्छ, किन फरक हुन्छ भन्दाखेरि वार्षिक ब्याजदर भन्नाले एक वर्षका लागि तोकिएको वा निर्धारण गरिएको एउटा फिक्स टाइम पिरियड, एउटा जुन टाइम फ्रेम छ 1 इयरको, त्यो टाइम फ्रेमसँग सम्बन्धित रहेर चाहिँ अलरेडी फिक्स गरिएको, प्री फिक्स गरिएको है, अगाडि नै फिक्स गरिएको रेट चाहिँ तपाईँको के हो त एनुअल रेट हो, जहाँ चाहिँ कम्पाउन्डिङ इम्प्याक्ट नै हुँदैन अथवा कम्पाउन्डिङ इफेक्टलाई चाहिँ समावेश गरिएको हुँदैन। किनभने तपाईँलाई चाहिँ जस्तो तपाईँले 1 लाख रुपियाँ चाहिँ इन्भेस्ट गर्नुभयो, अब तपाईँको चाहिँ अगाडि नै फिक्स भइसकेको छ, प्रिफिक्स भइसकेको छ भने चाहिँ तपाईँले 1 इयरको पश्चात एक वर्ष कटिसके पश्चात त्यही 1 लाखको चाहिँ कति प्रतिशतका ब्याजका दरले चाहिँ प्राप्त गर्नुपर्ने हो, मानिलिउँ 10% दरले प्राप्त गर्नुपर्ने हो भने चाहिँ एक वर्षको समय अवधि कटिसके पश्चात तपाईँले एकमुष्ट रूपमा 1,10,000 रुपियाँ चाहिँ प्राप्त गर्नुहुन्छ। यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि एनुअल इन्ट्रेस्ट भयो है, एनुअल रेट अथवा एनुअल इन्ट्रेस्ट रेट भयो। यसमा चाहिँ कम्पाउन्डिङ हुँदैन। वर्षको कतिचोटि ब्याज दिने त भन्दा त्यही एकचोटि हुन्छ, एकचोटिलाई चाहिँ कम्पाउन्डिङ इफेक्टमा समावेश गरिँदैन भन्ने चाहिँ अर्थ लाग्छ। तर इफेक्टिभ रेट भनेको चाहिँ त्यस्तो रेट हो जहाँ चाहिँ हेर्नु है वर्षभरिमा लाग्ने वा कमाइने ब्याजको त्यस्तो दर हो जसमा चाहिँ कम्पाउन्डिङ इफेक्टलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि समावेश गरेको हुन्छ। अब कम्पाउन्डिङ इफेक्ट भनेको चाहिँ तपाईँको वर्षमा कतिचोटि ब्याज दिने अथवा लिने हैन। जस्तो तपाईँले मन्थली कम्पाउन्डिङ भन्नुभयो भने चाहिँ वर्षमा 12 चोटि ब्याज लिने, त्यो लिनेको केसमा पनि हुनसक्छ अथवा दिनेको केसमा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मन्थली कम्पाउन्डिङ छ भने 12 चोटि भयो, सेमी एनुअल छ भने के भयो त भन्दा 6 चोटि भयो, सरी 2 चोटि भयो है, 6-6 महिनामा 2 चोटि भयो। र क्वार्टरली छ भने चाहिँ के हुन्छ त भन्दाखेरि 4 चोटि हुन्छ, 3-3 महिनामा हुन्छ क्वार्टरली भनेर चाहिँ हुन्छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इफेक्टिभ रेटमा चाहिँ कम्पाउन्डिङलाई पनि समावेश गरेको हुन्छ। त्यसैले सामान्यतया इन जेनरल हामी के भन्न सक्छौँ त भन्दाखेरि एनुअल रेटको तुलनामा इफेक्टिभ रेट अधिक पनि हुन्छ, त्यसबाट प्राप्त गर्ने ब्याज पनि तपाईँले बढी प्राप्त गर्न सक्नुहुन्छ। अब यति चाहिँ लेख्नै पर्छ है त यो खालको क्वेसन आएको खण्डमा, र एकदम धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो।
अब क्वेसन नम्बर 3 हेर्नु होला, state the name of 3 main financial statement. अब मेन फाइनेन्सियल स्टेटमेन्ट तिनवटा चाहिँ तपाईँले नाम उल्लेख गर्नुहोस् भनेको छ। अब तीन प्रमुख वित्तीय विवरणहरू चाहिँ के के हुन् त भन्दाखेरि तपाईँको इन्कम स्टेटमेन्ट हो, ब्यालेन्स सिट हो होइन, त्यस पछाडि क्यास फ्लो स्टेटमेन्ट अथवा स्टेटमेन्ट अफ क्यास फ्लो। तपाईँले चाहिँ यिनै तिनवटा जुन फाइनेन्सियल स्टेटमेन्ट छन् तिनीहरूलाई चाहिँ तपाईँले मेन्सन गर्नुपर्नेछ, नाम लेख्नुपर्नेछ। यहाँनिर सट्ट लेखिदिँदा भइहाल्छ है त। तीन प्रमुख वित्तीय विवरणलाई निम्नानुसार व्यक्त गर्न सकिन्छ। पहिलोमा छ आय विवरण इन्कम स्टेटमेन्ट, दोस्रोमा वासलात ब्यालेन्स सिट र तेस्रोमा चाहिँ नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्ट। अब क्वेसन नम्बर हामी 4 हेर्छौँ। क्वेसन नम्बर 4 मा के भन्यो भन्दाखेरि write the meaning of financial assets with example. Financial एसेट्सको चाहिँ अर्थ लेख्नु अरे, उदाहरणसहित अर्थ लेख्नु अरे क्या। अब फाइनेन्सियल एसेट्स तपाईँको एसेट्सहरू पनि के हुन्छन् त भन्दाखेरि दुई प्रकारका हुन्छन्। एउटा भनेका चाहिँ तपाईँका के हुन्छन् त भन्दाखेरि एसेट्सहरू नर्मल्ली एसेट्स भनेर बुझ्नुहुन्छ, ती भनेका चाहिँ जुन दृश्य हुन्छन् जसको चाहिँ के हुन्छ त भन्दाखेरि भौतिक स्वरूप हुन्छ, जस्तो ल्यान्ड भयो होइन, बिल्डिङ भयो, फर्निचर भयो, यिनीहरू तपाईँका एसेट्सहरू चाहिँ के हुन्छन् अरे त भन्दाखेरि जसको चाहिँ तपाईँको भौतिक स्वरूप हुन्छ। तर फाइनेन्सियल एसेट्स भनेको चाहिँ त्यस्तो खालका एसेट्स हुन् जसको भौतिक स्वरूप चाहिँ हुँदैन, तर तिनीहरूले फ्युचरमा चाहिँ क्यास जेनेरेट गर्न सक्छन् अथवा एसेट्सको रूपमा चाहिँ आफ्नो के गर्न सक्छन् त भन्दाखेरि स्वामित्व ग्रहण गराउन सक्छन् है। यो चाहिँ तपाईँको के भयो त भन्दा फाइनेन्सियल एसेट्स भयो। अब फाइनेन्सियल एसेट्सभित्र चाहिँ के के पर्छन् भन्दाखेरि तपाईँको सेयरको कुरा भयो होइन, डिभेन्चरको कुरा भयो, बोन्डको कुरा भयो, ऋणपत्रहरू, सेयरहरू होइन, हो यी कुराहरू चाहिँ तपाईँको फाइनेन्सियल एसेट्सभित्र पर्छन्। यही कुरालाई हामीले यहाँनिर चाहिँ डेफिनेसनको रूपमा लेखिएको छ। वित्तीय सम्पत्ति भन्नाले त्यस्तो सम्पत्तिलाई जनाउँछ जसको आफ्नै भौतिक स्वरूप हुँदैन, जस्तो ल्यान्डको जस्तो, बिल्डिङको जस्तो तपाईँको भौतिक स्वरूप हुन्छ त, तपाईँसँग सेयर छ भन्नु त हुन्छ, तपाईँलाई त्यसको बापत चाहिँ तपाईँले एउटा सर्टिफिकेट प्राप्त गर्नुभएको हुन्छ, तर ल्यान्ड बिल्डिङको जस्तो चाहिँ स्ट्रक्चरहरू हुँदैन क्या हो। त्यस कारणले गर्दाखेरि त्यसको आफ्नै भौतिक स्वरूप चाहिँ हुँदैन, तर त्यसले भविष्यमा नगद वा अन्य वित्तीय दाबी नगदै पनि प्राप्त गर्न सक्यो अथवा अन्य वित्तीय दाबी भनेको फेरि त्यसकै युज गरेर चाहिँ तपाईँले तिनै भौतिक सम्पत्तिहरू पनि जोड्न सक्नुहुन्छ, त्यस्तो अधिकारलाई प्रतिनिधित्व गर्छ। त्यो चाहिँ तपाईँको के हो त फाइनेन्सियल एसेट्स यानि कि वित्तीय सम्पत्ति हो। जस्तै सेयर, बोन्ड, डिभेन्चर आदि चाहिँ तपाईँको वित्तीय सम्पत्तिका उदाहरणहरू हुन्। अब हामी क्वेसन नम्बर 4 सके पश्चात क्वेसन नम्बर 5 हेर्छौँ। क्वेसन नम्बर 5 मा भनेको छ what is stock repurchase in the context of dividend policy. Dividend पोलिसीको अनुसारले अथवा डिभिडेन्ड पोलिसी अन्तर्गत रहेर चाहिँ तपाईँले यो जुन स्टक रिपर्चेजलाई चाहिँ कसरी बुझ्नुहुन्छ अथवा स्टक रिपर्चेज भनेको के हो भन्ने कुरा छ, यसलाई पनि हामी हेरिहालौँ। डिभिडेन्ड पोलिसी अनुसार स्टक पुनर्खरिद, यसलाई स्टक रिपर्चेज भनेको चाहिँ स्टकको पुनः खरिद भन्छ क्या, फेरि के गर्ने त पर्चेज गर्ने हो, रि भनेको पुनः, पर्चेज भनेको खरिद। स्टक रिपर्चेज भन्नाले कुनै पनि कम्पनीले, कुनै एउटा कम्पनीले चाहिँ आफूले सुरुमा के गरेको हुन्छ त भन्दाखेरि इस्यु गरेका सेयरहरू जति पनि छन् तिनै सेयरहरू चाहिँ आफैले जारी गरेका सेयरहरूलाई खुला बजार है, ओपन मार्केट अन्तर्गत अथवा ओपन मार्केटबाट नभएर सिधै सेयर धनीहरूबाट सेयर धनीहरूलाई नगद दिएर त्यति बराबरको पैसा दिएर चाहिँ तिनै उनीहरूले नै आफूले सुरुमा इस्यु गरेका सेयरहरू चाहिँ फेरि आफैले खरिद गर्ने, आफूमै ल्याउने जुन प्रक्रिया छ त्यसलाई चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि रिपर्चेज, स्टकको रिपर्चेज भनिन्छ। यसले चाहिँ सेयरको सङ्ख्या घटाइदिन्छ। किन सेयरको सङ्ख्या घटायो त भन्दाखेरि बाहिर तपाईँले इस्यु गरेका सेयरहरू धेरै हुन सक्छन्, ती सेयरहरूलाई चाहिँ तपाईँले फेरि आफैले होल्ड गर्नुभयो, जफत गर्नुभयो अथवा आफैले किन्नुभयो भने त बाहिर जुन आउटस्ट्यान्डिङ सेयरहरू के भयो त घट्ने भए हो। त्यो आउटस्ट्यान्डिङ सेयरहरू अथवा बाहिर रहेका सेयरहरू घटिसके पश्चात चाहिँ तपाईँको अर्निङ पर सेयर होइन, प्रति सेयर आम्दानी र मार्केट प्राइस पर सेयर, यो बजार मूल्य, बजारको पनि प्रति सेयर मूल्य चाहिँ के भएर जान्छ त बढेर जान्छ। यो चाहिँ तपाईँको जुन डिभिडेन्ड पोलिसी अन्तर्गत रहेको स्टक रिपर्चेजको चाहिँ डेफिनेसन हो। अब क्वेसन नम्बर 6, तपाईँलाई क्वेसन नम्बर 6 मा पनि थ्योरी नै सोधेको छ। क्वेसन नम्बर 6 ले के भन्दैछ भने write the meaning of capital structure and list out any two factors affecting capital structure decision भन्यो है त।
क्यापिटल स्ट्रक्चर भनेको के हो त्यसको मिनिङ लेख्नु अरे र list out any two factors affecting capital structure decision. Capital structure डिसिजनलाई पुँजी संरचनाको जुन निर्णय छ हो त्यो निर्णयलाई चाहिँ प्रभाव पार्ने दुईवटा तत्त्वहरू मात्रै लेख्नुहोस् भनेको छ। तर मैले तपाईँलाई यहाँ चाहिँ पाँचवटा तत्त्वहरू मेन्सन गरिदिएको छु। यदि तपाईँलाई चाहिँ यो च्याप्टरबाट फाइनल इक्जाममा 5 or 10 मार्क्सको क्वेसन आयो भने पनि कभर अप हुने गरी है त। अब हामी यसको सोलुसन हेर्छौँ। पुँजी संरचना भनेको कुनै व्यावसायिक फर्म वा कम्पनीको, अब संरचना भनेको चाहिँ के हो त भन्दाखेरि नि तपाईँको कुनै एउटा बिजनेस छ, त्यो बिजनेसमा चाहिँ तपाईँको डेप्ट कति छ, इक्विटी कति छ हैन, त्यसमध्येमा पनि अब कमन इक्विटी कति हैन, त्यस पछाडि प्रिफर्ड स्टक कति, यी कुराहरूको अनुपात चाहिँ कति छ भन्ने कुरा नै तपाईँको पुँजी संरचना हो क्या। तपाईँको टोटल वेल्थ चाहिँ, तपाईँको टोटल सम्पत्ति, व्यवसायको टोटल सम्पत्ति चाहिँ कसरी चाहिँ बनिएको छ त, बनावट भएको छ त, that is your के हो त भन्दाखेरि क्यापिटल स्ट्रक्चर हो। त्यही भएर पुँजी संरचना भनेको चाहिँ कुनै व्यावसायिक फर्म वा कम्पनीको कुल पुँजीमा टोटल उसको वेल्थमा चाहिँ ऋण, डेप्टको कन्ट्रिब्युसन र स्वामित्व पुँजी वा इक्विटीको चाहिँ कन्ट्रिब्युसन अथवा कति कति पोर्सनमा चाहिँ तपाईँले त्यो युज गर्नुभएको छ अथवा लगानी गर्नुभएको छ अथवा कति राख्नुभएको छ, तपाईँको कुल सम्पत्तिको चाहिँ कति हिस्सा चाहिँ ऋणले ओगटेको छ, डेप्टले ओगटेको छ अथवा बोन्ड डिभेन्चरले ओगटेको छ र कति हिस्सा चाहिँ तपाईँको आफ्नो इक्विटी पुँजीले चाहिँ ओगटेको छ भन्ने जुन अनुपात छ त्यो नै तपाईँको पुँजी संरचना यानि कि क्यापिटल स्ट्रक्चर हो। कम्पनीको मुख्य उद्देश्य भनेको चाहिँ डेप्ट र इक्विटी क्यापिटलको आदर्शतम संयोजन मार्फत पुँजी लागतलाई न्यूनतम गर्दै सेयर धनीको सम्पत्ति अधिकतम गर्नेतर्फ केन्द्रित हुन्छ भनेर चाहिँ यहाँ भनियो। अब कम्पनीले चाहिँ के गर्छ त, यो जुन क्यापिटल स्ट्रक्चर गरेर चाहिँ किन रिस्ट्रक्चर गर्छ अथवा क्यापिटल स्ट्रक्चर चाहिँ किन क्यापिटल स्ट्रक्चर गरिन्छ भन्दाखेरि चाहिँ कम्पनीले के उद्देश्य राखेको हुन्छ भने जहिल्यै पनि डेप्ट र इक्विटीको पोर्सनलाई एकदम आदर्शतम भनेको अप्टिमम मिक्सद्वारा चाहिँ के गर्छ भने क्यापिटल कम्पोनेन्टहरू अथवा क्यापिटल कस्टहरू, पुँजीसँग सम्बन्धित जति पनि लागतहरू हुन्छन् ती लागतहरूलाई घटाउने र सेयर धनीहरू, सेयर होल्डर्सहरूको चाहिँ वेल्थलाई चाहिँ म्याक्सिमम गर्ने चाहिँ के गरेको हुन्छ भन्दाखेरि उद्देश्य लिएको हुन्छ। र त्यही अनुरूप चाहिँ उसले के गर्छ त भन्दाखेरि क्यापिटल स्ट्रक्चर गर्छ। स्ट्रक्चर गरेको क्यापिटलको चाहिँ जुन मिलेको छैन भने फेरि रिस्ट्रक्चर पनि गर्न सक्छ। यो चाहिँ तपाईँको पुँजी संरचनाको डेफिनेसन भयो। अब पुँजी संरचनालाई के के कुराले प्रभाव पार्छन् त भन्ने कुरा हामी हेर्दाखेरि चाहिँ एउटा भनेको चाहिँ बिजनेस रिस्क, व्यावसायिक जोखिमले पनि तपाईँको के गर्छ त भन्दाखेरि क्यापिटल स्ट्रक्चरलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। अब बढी जोखिम भएको छ भने तपाईँले डेप्ट चाहिँ के गर्नुपर्छ त घटाउनु पर्ने हुन्छ है। फेरि बढी जोखिम भइरहेकै अवस्थामा पनि तपाईँले डेप्टको पोर्सन चाहिँ बढी बनाउनु भयो भने तपाईँको पछि कम्पनी डुब्न सक्छ, अनि त्यो भएर तपाईँले के गर्न सक्नुहुन्न त ऋणहरू तिर्न सक्नुहुन्न। सो तपाईँले बढी जोखिम भएको छ, व्यवसायको जोखिम चाहिँ अब तपाईँको कुन क्याटेगोरीको कुन नेचरको बिजनेस हो, बढी जोखिम लिने खालको बिजनेस छ भने तपाईँले त्यो तपाईँको क्यापिटल स्ट्रक्चरमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डेप्टको पोर्सनलाई चाहिँ कम्ती गराउनु पर्यो, आफ्नो इक्विटी क्यापिटलको पोर्सनलाई चाहिँ बढी गराउनु पर्यो। तर जोखिमहरू, व्यावसायिक जोखिमहरू कम छन् भने चाहिँ डेप्टलाई तपाईँले बढाउन पनि सक्नुहुन्छ। धेरै बढाउने पनि होइन, एउटा लिमिटेड वेमा अथवा एउटा सर्टेन पोइन्ट टाइम फ्रेमसम्म, सर्टेन पोइन्टसम्म चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। अब नेक्स्ट भनेको ब्याज तिर्न सक्ने क्षमता, इन्ट्रेस्ट कभरेज भन्छ क्या। ब्याज चाहिँ कतिसम्म, कति हदसम्म, कुन हदसम्म तिर्न सकिन्छ भन्ने कुरा हो। अब तपाईँले फर्स्टमा यसको लागि चाहिँ तपाईँले आफ्नो कम्पनीको इन्ट्रेस्ट कभरेज रेसियो हेर्ने। त्यो इन्ट्रेस्ट कभरेज रेसियो हेरिसके पश्चात चाहिँ तपाईँको इन्ट्रेस्ट कभरेज रेसियो चाहिँ बढी छ भने तपाईँले डेप्ट बढी नै युज गर्न सक्नुहुन्छ। किन भन्दाखेरि इन्ट्रेस्ट कभरेज रेसियो भनेको चाहिँ तपाईँले डेप्ट युज गर्दै गर्दाखेरि त्यो डेप्टमा जुन लाग्ने ब्याज छ त्यो कभर गर्न सक्ने क्षमता कति छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट कभरेज रेसियोले जनाउँछ। बढी छ भने त अभियसली तपाईँले डेप्टमा बढी डेप्ट भए पनि तपाईँको त्यसको इन्ट्रेस्ट तपाईँले पे गर्न सक्नुहुन्छ हैन, भुक्तानी गर्न सक्नुहुन्छ। सो तपाईँले ब्याज तिर्न सक्ने क्षमता पनि तपाईँको पुँजी संरचनालाई प्रभाव पार्ने तत्त्व हो। अर्को पुँजीको लागत भन्छ, कस्ट अफ क्यापिटल। अब कस्ट अफ क्यापिटल हाई छ कि लो छ भन्ने कुरा हुन्छ। अब इन जेनरल कस्ट अफ क्यापिटलमा पनि तपाईँको के के हुन्छ अरे, ऋण पनि हुन्छ, त्यस पछाडि स्वामित्व पुँजी पनि हुन्छ। हो, यो कुराले पनि तपाईँको के गरिदिन्छ त भन्दाखेरि पुँजी संरचनालाई प्रभाव पारिदिरहेको हुन्छ। करको दरले भयो होइन, बजारको अवस्थाले भयो। अब ट्याक्स, हाई ट्याक्स छ भने चाहिँ होइन, बढी करका दरहरू छन् भने चाहिँ तपाईँले डेप्ट बढी युज गर्न सक्नुहुन्छ। किन तपाईँले कर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि रिडक्सन गर्न सक्नुहुन्छ है, कर कट्टी गराउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हाई ट्याक्स छ भने, ट्याक्स हाई छ भने चाहिँ तपाईँको ट्याक्स रेट हाई छ भने डेप्टलाई चाहिँ के गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। त्यो पनि धेरै फुल्ली डेप्ट मात्रै राख्ने पनि होइन, तर केही मात्रामा चाहिँ तपाईँले चलाइरहेको भन्दा केही बढी चाहिँ तपाईँले डेप्ट बढी युज गर्न सक्नुहुन्छ। अब बजार अवस्था भनेको चाहिँ बुल भयो भनेको चाहिँ नर्मल अवस्थामा छ अथवा राम्रो पोजिसनमा छ भने तपाईँले इस्यु अफ सेयरहरू जारी गरेर तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो टोटल वेल्थलाई इन्क्रिज गर्न सक्नुहुन्छ। अथवा बियरको अवस्था, मन्दीको अवस्था छ भने चाहिँ तपाईँले डेप्टलाई बढी युज गर्न सक्नुहुन्छ। यो पनि तपाईँको के हो त पुँजी संरचनालाई प्रभाव पार्ने तत्त्व हो। अब क्वेसन नम्बर 7 है, यो ब्रिफ एन्सर क्वेसनको चाहिँ अन्तिम क्वेसन रहेको छ। यहाँनिर क्वेसन नम्बर 7 मा चाहिँ के भनेको छ भने write about the element of credit policy भन्यो है त। इलिमेन्ट अफ क्रेडिट पोलिसी, उधारो नीतिका तत्त्वहरू के के हुन् भन्ने कुरा चाहिँ छ। अब पहिला त हामीले उधारो नीति भनेको के होलाई थोरै बुझौँ है त। उधारो नीति भनेको चाहिँ नि कुनै ब्याङ्क तथा वित्तीय संस्थाले उधारो कसले दिन्छ त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाले नै दिन्छन्, मान्छेले पनि दिन्छ दिन त, तर हामी यो फाइनेन्सको केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ब्याङ्क वित्तीय संस्था यानि कि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई नै हामीले युज गर्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋण दिने क्रममा आफ्ना ग्राहकहरूलाई चाहिँ ऋण दिनुभन्दा अगाडि अथवा दिने क्रममा दिँदै गर्दाखेरि चाहिँ जति पनि उनीहरूले फलो गर्छन्, अनुसरण गर्छन्, युज गर्छन्, के के युज गर्छन् भन्दाखेरि बेसिक रुल्सहरू हुन्छन् होइन। अब त्यसै त ऋण दिइँदैन नि त, के कस्ता मापदण्डहरू पुर्याउनु पर्ने हो, के कस्ता प्रक्रियाहरू अपनाउनु पर्ने हो, त्यो सबैको सङ्ग्रहलाई एउटा कलेक्सनलाई चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि उधारो नीति है, उधारो नीति भन्दछ। अब उधारो नीतिका तत्त्वहरू चाहिँ के के हुन्छन् त भन्दाखेरि चाहिँ तपाईँको ऋणको मापदण्ड होइन, कस्तो ग्राहकलाई कतिसम्मको ऋण दिने, ऋणका शर्तहरू के के राख्ने होइन, भुक्तानी अवधि at the end of year हो कि बिगिनिङ अफ the year हो कि, यो कुरा भयो। ऋणको सीमा कतिसम्म ऋण दिन सकिन्छ होइन, अब धितो लिएर ऋण दिने हो कि धितो नलिई ऋण दिने हो। अब त्यस पछाडि यदि धितो लिएर ऋण दिने हो भने धितो मूल्याङ्कन गर्नुपऱ्यो, ग्राहकको मूल्याङ्कन गर्नुपऱ्यो, धितो मूल्याङ्कन गर्नुपऱ्यो, ग्राहकको पेसा, आर्थिक आय अवस्था के छ त्यो बुझ्नु पऱ्यो। यो पनि तपाईँको के भयो त तत्त्व भयो उधारो नीतिको। अनि असुली प्रक्रियाको बारेमा पनि हुनुपऱ्यो। त्यस पछाडि अनुगमन पुनरावलोकन पनि हुन्छ, कागजात डकुमेन्टेसनका कुराहरू पनि हुन्छन्। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको अनि ऋण इस्यु गर्ने होइन, लोन इस्यु गर्ने कुराहरू पनि हुन्छन्। केही तिन चारवटा लेखिदिँदाखेरि हुन्छ। इन जेनरल तपाईँलाई 2 मार्क्सको क्वेसनमा चाहिँ केही भनेको छैन। क्वेसन भनेमा चाहिँ तपाईँको राइट एनी 4 कम्पोनेन्ट अथवा 5 कम्पोनेन्ट, 3 कम्पोनेन्ट, 2 कम्पोनेन्ट भनौँ भने त तपाईँले जति भनेको छ त्यति लेख्नु पर्यो, नत्र चाहिँ तपाईँलाई यतिकै मेन्सन भनेको छ अथवा write about the element of credit policy अहिले भने जस्तै गरेको छ भने तपाईँले एनी 4 लेख्दा हुन्छ। र यदि दुईवटा मात्रै लेख्नुहुन्छ, कुनै कुनै कन्डिसनमा दुईवटा मात्रै लेख्नुपर्ने पनि हुनसक्छ अथवा दुईवटा मात्रै भएको एन्सर पनि हुनसक्छ होइन। जस्तो मार्केट, टाइप्स अफ मार्केट भनेर तपाईँलाई क्वेसन आयो भने त प्राइमरी मार्केट र सेकेन्डरी मार्केट हो नि त मेनली। अब अरू अरू मार्केट ल्याएर नयाँ आफैले बनाएर थप्न त मिल्दैन। त्यस्तो खालको कन्डिसन छ भने चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट लेखेर त्यसको डेफिनेसन पनि अलिकति अलिकति एक एक लाइन चाहिँ लेख्दाखेरि बेटर हुन्छ। 2मा 2 आउने चान्स चाहिँ हाई भएर जान्छ। यसरी तपाईँले ब्रिफ एन्सर क्वेसनहरूलाई सक्नुपर्ने हुन्छ। 2081 सालमा सोधेका क्वेसनहरू, ब्रिफ क्वेसनहरू चाहिँ हामीले हेऱ्यौँ। अब डिस्क्रिप्टिभ एन्सर क्वेसन, दुईवटा एन्सर क्वेसन छन्। डिस्क्रिप्टिभमा पनि दुईवटा सोध्छ, त्यसमध्येमा तपाईँले कुनै एउटा गर्न सक्नुहुन्छ अथवा दुइटै गर्नुभयो भने एउटा न्युमेरिकल छोड्न सक्नुहुन्छ है त। डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ तपाईँलाई टोटल्ली 6वटा क्वेसन सोध्छ। 6वटा मध्येमा 4वटा चाहिँ न्युमेरिकल सोध्छ भने दुईवटा चाहिँ थ्योरी सोधेको पाइन्छ हैन। अब त्यो हिसाबले हेर्ने हो भने तपाईँले एउटा थ्योरी चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ, जुन थ्योरीको लागि चाहिँ तपाईँलाई च्याप्टर 1 नै धेरै इम्पोर्टेन्ट छ। अब त्यो कुन कुन थ्योरी पार्ट हो अथवा कुन कुन थ्योरी च्याप्टरहरू हुन्, कुन कुनबाट न्युमेरिकल आउँछन्, सधैँ आइराख्ने न्युमेरिकल कुन कुन हुन् भन्ने कुराको जानकारी लिनको लागि अथवा त्यसकोसँग सम्बन्धित भिडियो हेर्नको लागि चाहिँ हामीले योभन्दा अगाडि पनि भिडियो बनाइसकेका छौँ भर्खरै, exam analysis and important chapters भनेर बनाएका छौँ है। फाइनेन्सियल म्यानेजमेन्टको, त्यस पछाडि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको सबैको छ। त्यस पछाडि अरू अरू सब्जेक्टहरू पनि जति छन्, जस्तो organizational behaviour and human resource management अनि म्याक्रो इकोनोमिक्स फर बिजनेस, यी सबै बुकहरूको चाहिँ यी सबै तपाईँहरूलाई हामीले राखिदिएका छौँ exam analysis and important chapter भनेर। र केही महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसनहरू पनि कलेक्सन गरेर तपाईँहरूलाई राखेका छौँ। हेर्नुभएको छैन भने चाहिँ त्यो पनि हेर्नुहोला भन्दै अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनको चाहिँ question number 11, explain the concept and functions of financial management भन्ने छ है। फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापनको चाहिँ कन्सेप्टको बारेमा लेख्नुपर्ने र त्यसको फङ्सनहरू के के हुन्छन् त्यो लेख्नु भन्ने बारेमा चाहिँ हामी अब डिस्कस गर्न जाँदैछौँ हेर्नुहोस् त, डिस्क्रिप्टिभ एन्सर क्वेसन। अब सुरुमा तपाईलाई कन्सेप्टको कुरा गरेको छ। कन्सेप्टमा पनि यति चाहिँ लेख्नै पर्ने हुन्छ, किनभने तपाईलाई कन्सेप्ट एन्ड फङ्सन भनेको छ। यो भनेको तपाईलाई कन्सेप्टको लागि 4 मार्क्स है, कन्सेप्टको लागि 4 मार्क्स र फङ्सनको लागि 6 मार्क्स गरेर दिएको हुन्छ। यस्तोमा चाहिँ कन्सेप्टमा जम्मा 2 लाइन लेखेर वित्तीय व्यवस्थापन भनेको यति हो मात्रै भन्न मिल्दैन क्या। यो दुईटा पार्ट छ, 5 5 पनि हुनसक्छ, 4 6 पनि हुनसक्छ। अब यसो हामीले हिसाब गर्ने हो, यसो विचार गर्ने हो भने कन्सेप्टलाई 4 मार्क्स दिएर फङ्सनलाई 6 मार्क्स दिएको हुनुपर्छ। किन भन्नुहुन्छ भने फङ्सनहरू धेरै छन्, तपाईँले फङ्सनमा डेफिनेसन पनि लेख्नुपर्छ अथवा त्यसको एक्सप्लेन पनि गर्नुपर्छ। सो तपाईँले कन्सेप्टलाई 4 मार्क्सको लेख्नुहोला कम्तीमा पनि, र फङ्सनलाई चाहिँ 6 मार्क्सको 8वटा क्वेसन, 8वटा पोइन्ट लेखेर 6वटा एक्सप्लेन गर्दा पनि भयो अथवा 5वटा एक्सप्लेन गर्दा पनि भयो। त्यसरी चाहिँ तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ यो क्वेसनको सोलुसनको लागि। अब हामीले लेखेका छौँ, तपाईँहरूको एन्सर फरक फरक हुनसक्छ, अलिकति लेख्ने स्टाइल फरक हुनसक्छ। मैले यहाँनिर चाहिँ यसरी प्रस्तुत गरेको छु। वित्तीय व्यवस्थापन भन्नाले कुनै फर्म वा संस्थाले उपलब्ध वित्तीय स्रोतहरूलाई, आफूसँग उपलब्ध भएका जति पनि वित्तीय स्रोतहरू हुन्छन्, साधनहरू हुन्छन्, ती स्रोत साधनहरूलाई चाहिँ सही तरिकाले प्राप्त गर्ने। सुरुमा त के गर्नु पर्यो त, आफूसँग लिनु पर्यो नि त, प्राप्त गर्ने, रिसिभ गर्ने, अनि सही ठाउँमा लगानी गर्ने, अनि त्यो लगानीहरूको नियन्त्रण गर्ने, अनि यी वित्तीय जुन स्रोतहरू छन् त्यसको पनि नियन्त्रण गर्ने र नाफा अधिकतम गर्ने उद्देश्यले गर्ने सम्पूर्ण क्रियाकलापहरू अथवा सम्पूर्ण निर्णय प्रक्रियाहरूलाई नै के भनिन्छ त, तपाईँको वित्तीय व्यवस्थापन यानि कि फाइनेन्सियल म्यानेजमेन्ट भनेर भनिन्छ। यसले सङ्गठनमा कहाँ कहाँबाट वित्तीय स्रोत जुटाउने, कुन कुन ठाउँबाट हामीले यो जुन फाइनेन्सियल सोर्सेसहरू हुन्छन् है, ती फाइनेन्सियल सोर्सेसहरू चाहिँ कहाँ कहाँबाट चाहिँ ल्याउने त, जुटाउने, कति खर्च गर्ने, कुन सेक्टरको लागि अथवा कुन, अब त्यहाँनिर त विभिन्न डिपार्टमेन्टहरू हुन्छ नि त, यो फाइनेन्स हेर्नेमा पनि अब फाइनेन्स भनेको ओभरअल कम्पनीको कुरा हुन्छ, त्यसका पनि कुन कुन डिपार्टमेन्टलाई कति कति दिने, जस्तै बजेटको जस्तै गरेर सेक्टर वाइज कति कति के गर्ने त भन्दाखेरि खर्च गर्ने, कहाँ कति कति खर्च गर्ने, लगानी कहाँ गर्ने, कस्तो ठाउँमा गर्ने, कति गर्ने, यो कुरा भयो। कसरी जोखिमहरू, अब जोखिम पनि हुन्छ, यो फाइनेन्सियल सेक्टर भनेको वित्तीय क्षेत्र भनेको एकदमै जोखिमपूर्ण क्षेत्र हो। अब यो जोखिमलाई वहन गर्दै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फाइनेन्सियल एक्टिभिटिजहरू, फाइनेन्सियल ट्रान्जेक्सनहरू चाहिँ रन गर्नुपर्ने हुन्छ। हो, त्यसरी रन गर्दै गर्दाखेरि जोखिमलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा वैज्ञानिक ढङ्गबाट योजना बनाउनेका कुरा भए, कहाँबाट ल्याउने, कसरी ल्याउने, कहाँ कति खर्च गर्ने, कसरी वित्तीय स्रोत जुटाउने होइन, जोखिम नियन्त्रण कसरी गर्ने, त्यसको योजना बनाउने पहिला होइन, भविष्यमा के के गर्ने भन्ने बारेमा योजना बनाउने, त्यसलाई अब के के चाहिन्छन् ती सम्पूर्ण चाहिने स्रोतहरूलाई सङ्गठन गर्ने, अनि निर्देशन दिने, अब कर्मचारीहरूलाई निर्देशन दिनु पर्यो र नियन्त्रण गर्ने सम्मका सम्पूर्ण कार्यहरू चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत पर्दछ। यति तपाईँले फर्स्टमा इन्ट्रो लेखिसकेपछि चाहिँ अब अलिकति इन्डिङ इन्डिङ पारेर तपाईँले लेख्न सक्नुहुन्छ। वित्तीय व्यवस्थापनको मुख्य उद्देश्य भनेको नै सङ्गठनमा आवश्यक वित्तीय स्रोत साधनहरू उपलब्ध गराई हो। अब के हो त वित्तीय व्यवस्थापनको उद्देश्य चाहिँ, त्यसले के उद्देश्यले चाहिँ वित्तीय व्यवस्थापन गरिन्छ त सङ्गठनमा भन्दाखेरि सङ्गठनमा जे जति आवश्यक पर्ने हुन्छन् वित्तीय स्रोत साधन, अब वित्तीय स्रोत साधन बिना त सङ्गठन चल्छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। हो, त्यस्ता वित्तीय स्रोत साधनहरू उपलब्ध गराएर चाहिँ त्यसको समुचित परिचालन मार्फत सेयरधनीको धन अधिकतम गर्ने। समुचित परिचालन भनेको चाहिँ सही ठाउँमा सही लगानी गर्ने होइन, त्यस पछाडि लगानी यहाँ यहाँ गर्ने, खर्च पनि सही ढङ्गले गर्ने, वित्तीय स्रोतहरू जुटाउनेदेखि लिएर सम्पूर्ण समुचित परिचालन मार्फत सेयरधनीहरूको धन अधिकतम गर्ने, आफ्नो बिजनेसलाई पनि नाफा आर्जन गरिरहने र दीर्घकालसम्म वित्तीय अवस्था चाहिँ स्वस्थ राख्ने। पछिसम्मको लागि पनि हाम्रो कम्पनी चाहिँ स्ट्रङ छ है त, फाइनेन्सियल हिसाबले चाहिँ होइन, फाइनेन्सियल्ली स्ट्रङ छ हाम्रो कम्पनी भन्ने अवस्थासम्म पुर्याइराख्ने कार्य चाहिँ अथवा उद्देश्य चाहिँ केले राख्छ त भन्दा वित्तीय व्यवस्थापनले राख्ने गर्छ। र संक्षेपमा भन्नुपर्दा सही समयमा एउटा राइट टाइममा चाहिँ राइट प्लेसमा राइट अमाउन्ट अथवा सही रकम चाहिँ प्रयोग गरेर दीर्घकालीन उद्देश्य हासिल गर्ने कला जुन एउटा टेक्निक छ होइन, जुन एउटा एक्ट छ अथवा कलालाई के भन्छ भन्दा आर्ट छ, त्यो आर्ट नै तपाईँको के हो त फाइनेन्सियल म्यानेजमेन्ट हो। यसरी तपाईँले फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ डेफिनेसन लेख्नुपर्ने हुन्छ। र अब त्यसका फङ्सनहरू के के छन् त भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्टले गर्छ के भन्दा एउटा त वित्तीय योजना बनाउँछ। सुरुमै मैले भनिहालेँ नि, योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने सबै काम ओभरअलमा यो वित्तीयसँग सम्बन्धित चाहिँ, वित्तसँग सम्बन्धित चाहिँ सबै कामहरू चाहिँ कसले गर्छ त? फाइनेन्स म्यानेजमेन्टले गर्छ, फाइनेन्सियल म्यानेजमेन्टले। अब यो फाइनेन्सियल म्यानेजमेन्टभित्र पनि अब फाइनेन्सियल म्यानेजरहरू हुन्छन्, त्यसका रोलहरू, त्यसका फङ्सनहरू, त्यसका ड्युटीहरू त्यो पनि छ। तपाईँले च्याप्टर 1 मा डिटेलमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीलाई फाइनेन्सियल म्यानेजमेन्टकै फङ्सन के हो भनेर भनेको कारणले गर्दाखेरि वित्तीय योजनाहरू बनाउने अनि वित्तीय पूर्वानुमान गर्ने क्या, भविष्यमा के हुन्छ, हामीले कति सेल्स गर्न सक्छौँ, कति हाम्रो कस्ट आउन सक्छ, यो सबै कुराहरूको पूर्वानुमान गर्ने र हामीलाई कति एक्सपेक्टेड प्रोफिट हुन्छ अथवा लस हुन्छ, यो सबै पूर्वानुमान गर्ने काम पनि फाइनेन्सियल म्यानेजमेन्टको काम हो। दीर्घकालीन लगानीको निर्णय गर्ने, भविष्यमा कुन कुन सेक्टरमा कति कति अमाउन्टमा कुन कुन रेसियोमा चाहिँ हामीले लगानी गर्न सक्छौँ त्यो कुरा भयो। पुँजी संरचना बनाउने भनेको चाहिँ हाम्रो जुन सङ्गठन अथवा संस्थालाई चाहिँ रन गराइराख्नको लागि डेप्ट कति युज गर्ने, हैन, कहाँबाट युज गर्ने, त्यस पछाडि कति मात्रामा आफ्नो इक्विटीलाई चाहिँ राख्ने, डेप्ट र इक्विटीलाई कसरी ब्यालेन्स गर्ने र कसरी चाहिँ न्यूनतम कस्टमा अधिकतम लाभ हासिल गर्ने भन्ने कुराको लागि पुँजी संरचना क्यापिटल स्ट्रक्चर गर्ने काम पनि फाइनेन्सियल म्यानेजमेन्टले गर्छ। वित्तीय निर्णयहरू लिने, जुन फाइनेन्ससँग रिलेटेड जति पनि निर्णयहरू हुन्छन्, लगानीका कुरा भए, खर्चका कुरा भए, हैन, त्यस पछाडि वित्तीय स्रोत साधनको जुटाउनेका कुरा भए, यी सबै कुराहरू चाहिँ तपाईँको निर्णय गर्ने काम पनि फाइनेन्सियल म्यानेजमेन्टको हो। अर्को लाभांश नीति, अब जुन तपाईँको सेयर होल्डर्स, स्टक होल्डर्सहरू हुन्छन्, हो ती स्टक होल्डर सेयर होल्डर्सहरूलाई चाहिँ के कति लाभांश दिने त, आफूले कमाएको जुन नाफा मध्येबाट कति प्रतिशत रकम क्यास डिभिडेन्ड दिने हो कि स्टक डिभिडेन्ड दिने हो कि, त्योसँग सम्बन्धित नीति निर्माण गर्ने, लाभांश वितरण गर्नेका कुराहरू पनि फाइनेन्सियल म्यानेजमेन्टभित्र पर्दछ, त्यसको कार्यभित्र पर्छ। नाफाको पनि व्यवस्थापन गर्नु पर्यो, हैन, नाफाको अब कति कति अमाउन्ट रिजर्भमा राख्ने, कति चाहिँ नाफा देखाउने, कति त्यो डिस्ट्रिब्युट गर्नेका कुरा भइहाल्यो, डिभिडेन्डका कुरा। अनि त्यस पछाडि नगद प्रवाह व्यवस्थापन गर्ने भनेको चाहिँ क्यासको इन्फ्लो र क्यासको आउटफ्लो के कति हुन्छ त्यसको पनि व्यवस्थापन गर्नुपर्छ क्या। अत्यधिक मात्रामा एक्सेस इन्फ्लो एक्सेस आउटफ्लोले पनि कम्पनीलाई के गर्छ त भन्दाखेरि नराम्रो प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दा नगद प्रवाह व्यवस्थापनमा पनि सहयोग गर्ने काम गर्छ फाइनेन्सियल म्यानेजमेन्टले। अर्को जोखिम व्यवस्थापन, अब यी सबै कार्यहरू गर्ने, योजना बनायो, पूर्वानुमान गर्यो, होइन, दीर्घकालीन लगानी कहाँ कहाँ गर्ने, कुन कुन क्षेत्रमा कति कति गर्ने, अनि कति कति डेप्ट लिने, कहाँ कहाँबाट लिने, कति चाहिँ आफ्नो इक्विटी प्रयोग गर्ने, अनि फाइनेन्सियल डिसिजनहरू लिएपछि त अभियसली तपाईँको जोखिम व्यवस्थापन पनि परिहाल्छ। यसरी जोखिम व्यवस्थापन गर्ने कार्य पनि के हो त भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ एउटा महत्त्वपूर्ण कार्य हो। यहाँनिर 8वटा कार्य लेखेका छन्, तपाईँले कुनै 6वटालाई डिफाइन गर्नुभयो भने अथवा थोरै एक्सप्लेन गर्नुभयो भने सजिलैसँगले तपाईँले राम्रै मार्क्स ल्याउन सक्नुहुन्छ यो क्वेसनको लागि। अब हामी क्वेसन नम्बर 12 मा हेर्छौँ। क्वेसन नम्बर 12 मा चाहिँ के भनेको छ भने who are the users of ratio analysis. Ratio एनालाइसिसका, हैन, अनुपात विश्लेषण भन्छ क्या यो रेसियो एनालाइसिसलाई चाहिँ। अनुपात विश्लेषणका युजरहरू को को हुन सक्छन् अथवा को को हुन् त, को को चाहिँ अनुपात विश्लेषणका प्रयोगकर्ताहरू हुन्। How do they measures the liquidity position and profitability of the firm भनेको छ। लिक्विडिटी पोजिसन कुनै पनि फर्मको अथवा सङ्गठनको चाहिँ तरलताको अवस्था र प्रोफिटेबिलिटी नाफादायकताको अवस्था चाहिँ कसरी तिनीहरूले मेजरमेन्ट गर्छन् त, कसरी मापन गर्छन् भन्ने कुरामा चाहिँ तपाईँले लेख्नुपर्नेछ थ्योरिटिकल वेमा। अब तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ भन्दाखेरि रेसियो एनालाइसिसको डेफिनेसनबाट सुरु गर्नुहुन्छ। 10 मार्क्सको क्वेसन हो, सो तपाईँले थोरै इन्ट्रो लेख्नुपर्ने हुन्छ, धेरै लेख्नु पर्दैन। रेसियो एनालाइसिस तपाईँलाई सोधेको होइन, युजर को को हुन् भनेको। सो तपाईँले रेसियो एनालाइसिसको एक लाइनको डेफिनेसन मात्रै भए पनि लेख्नुभयो भने तपाईँको इन्ट्रोबाट स्टार्ट भएकोलाई चाहिँ केही न केही मार्क्स चाहिँ बढी दिइन्छ। सो तपाईँले इन्ट्रो लेख्नु पर्यो रेसियो एनालाइसिसको। अब यसमा कम्प्लिटली म तपाईँलाई एन्सर चाहिँ लेखाउँदिनँ, देखाउँदिनँ, तपाईँलाई चाहिँ म यहाँनिर भनिदिन्छु, टेक्निकहरू भनिदिन्छु, यो यो हुन्, अब युजरहरू यी हुन् भन्ने कुरा भनिदिन्छु, कसरी गर्छन् भन्ने कुरामा त्यो कुरा पनि डिटेलमा भनिदिन्छु र लास्टमा कन्क्लुजन लेख्न सक्नुहुन्छ लेख्नुहोस्, सक्नुहुन्न भने पनि 10 मार्क्सको हो, त्यति धेरै फरक चाहिँ पर्दैन। अब हामी त्यसको पनि एन्सर हेरौँ। हेर्नु त, रेसियो एनालाइसिसको चाहिँ तपाईँले डेफिनेसन लेख्ने, अनुपात विश्लेषण भनेको चाहिँ यो यो हो, यसले चाहिँ यसरी काम गर्छ भनेर दुई लाइनको लेख्दा हुन्छ अथवा एक लाइनको लेख्नुभयो भने पनि यो हुन्छ। अब रेसियो एनालाइसिस जुन अनुपात विश्लेषणका प्रयोगकर्ताहरू चाहिँ को को छन् त भन्दाखेरि एउटा हो व्यवस्थापन, व्यवस्थापन आफै है, म्यानेजमेन्ट आफै म्यानेजर आफै पनि के हो त भन्दाखेरि अनुपात विश्लेषणको चाहिँ एकजना युजर हो। एउटा युजर चाहिँ को रहेछ त भन्दा एउटा म्यानेजर अथवा कुनै पनि फर्म इन्स्टिट्युसनको चाहिँ म्यानेजमेन्ट टिम पनि के हुँदो रहेछ त रेसियो एनालाइसिसको, अनुपात विश्लेषणको चाहिँ युजर हुन सक्दो रहेछ। यहाँ इन्टरनल एक्सटर्नल यहीँभित्र छन् है त। इन्टरनल एक्सटर्नल छुट्याएर लेख्नुभयो भने पनि राम्रै हुन्छ, छुट्याउनु भएन भने पनि तपाईँलाई हु are the user भनेको छ, who are the internal and external user भनेर सोधेको छैन। सो तपाईँले त्यसैलाई मिक्सअप गरेर लेख्न पनि सक्नुहुन्छ। दोस्रो नम्बरमा इन्भेस्टर, तपाईँको लगानीकर्ताहरू क्या, लगानीकर्ताहरू पनि तपाईँको के हुन्छन् भन्दाखेरि रेसियो एनालाइसिसका के हुन्छन्, युजरहरू हुन्छन्। सेयर धनीहरू, यो लगानीकर्ता सेयर धनी, यसलाई एउटै नामले हामी चिन्छौँ होइन। लगानी गर्ने मान्छे नै तिनै सेयर धनीहरू हुन्छन्। लगानी गरिसके पश्चात हाम्रो कम्पनीको सर्टेन अमाउन्ट, सबै सर्टेन पोर्सन अफ सेयर चाहिँ उनीहरूलाई जान्छ। सो त्यसलाई सेयर धनी पनि भन्न सक्यो अथवा लगानीकर्ता पनि भन्न सक्यो। अर्को भनेको क्रेडिटर्स अथवा सप्लायर्स, उधारोकर्ता। अब हामीलाई पनि चाहिन्छ क्या सामानहरू होइन, फन्डहरू हो, त्यस्ता फन्डहरू अथवा सामानहरू चाहिँदाखेरिका क्रेडिटर्सहरू पनि तपाईँको रेसियो एनालाइसिसका के हुन्छन् त भन्दाखेरि युजरहरू हुन्छन्। अब यिनीहरूले कहाँ कहाँ कुन कुन अवस्थामा कसरी प्रयोग गर्छन् भन्ने कुराको डिटेलको लागि तपाईँले च्याप्टर पढ्नै पर्ने हुन्छ, च्याप्टर 2 है, नत्र अहिले यहाँनिर इन डिटेलमा मैले यहाँ भनिदिनेछु। अब बाफिजहरू, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि तपाईँको रेसियो एनालाइसिसका के हुन्छन् त भन्दाखेरि युजरहरू हुन्छन्। उनीहरूले पनि तपाईँहरूलाई नजिकबाट हेरिरहेका हुन्छन्। अर्को भनेको तपाईँ आफै, अब तपाईँ यदि इम्प्लोइ हो भने तपाईँ आफै अथवा तपाईँको जुन सङ्गठन छ त्यो सङ्गठनभित्र जति पनि इम्प्लोइहरू छन् ती इम्प्लोइहरू पनि रेसियो एनालाइसिसका युजरहरू हुन्छन्। हामीले कति नाफा पाउने रहेछौँ त यो कम्पनीको, त्यसमध्येमा हामीले कति बोनस पाउने रहेछौँ। कर्मचारी भनेको स्पेसल्ली बोनससँग रिलेटेड नै हुन्छन् होइन, एकदम बोनसमा आतुर हुन्छन्। उनीहरूले पनि रेसियो एनालाइसिसको थ्रुबाट चाहिँ हामीले ओहो यो वर्ष यति बोनस पाउने रहेछ, सेट यो वर्ष चाहिँ हामीले अलिक कम पाउने रहेछौँ, यो कुरा हुन्छ नि त। हो, त्यस कारण त्यसको एनालाइसिसका लागि पनि अथवा हाम्रो कम्पनी नाफामा गइरहेको छ अथवा घाटामा गइरहेको छ भनेर चेक गर्नको लागि पनि इम्प्लोइहरूले पनि हेरिरहेका हुन्छन्। यो इम्प्लोइ पनि के भयो त भन्दाखेरि रेसियो एनालाइसिसको एउटा युजर भयो। एउटा सरकार पनि हुन्छ क्या, सरकार कुनै फर्म कम्पनी चाहिँ कस्तो पोजिसनमा छ त, त्यसलाई बा लिक्विडेसन खारेजीको अवस्थातिर लानुपर्ने हो कि मर्जिङतिर लानुपर्ने हो कि कुनै कम्पनीलाई होइन, त्यसको लागि अनि त्यसले तिर्ने ट्याक्ससँग रिलेटेडका कुराहरूमा सबै कुराहरूलाई हेर्नको लागि रेसियो एनालाइसिस सरकारले पनि युज गरिरहेको हुन्छ कुनै पनि फर्म एन्ड इन्स्टिट्युसनहरूको। सो गभर्मेन्ट पनि तपाईँको रेसियो एनालाइसिसको चाहिँ युजर हुन्छ। अर्को भनेको चाहिँ पब्लिक अथवा स्टेक होल्डर, चासोवाला, सरोकार राख्ने व्यक्तिहरू, सर्वसाधारण व्यक्तिहरू, जसले चाहिँ के गरेको हुन्छन् त भन्दाखेरि केही रकम अथवा केही लगानीहरू गरेका हुन सक्छन् अथवा ऋण लिएका हुन सक्छन् त्यो इन्स्टिट्युसनबाट अथवा त्यो सङ्गठनबाट, अर्गनाइजेसनबाट। हो, त्यस्ता खालका र चासो राख्ने, कुनै सङ्गठनप्रति चासो राख्ने व्यक्तिहरूले पनि तपाईँको रेसियो एनालाइसिसलाई चाहिँ युजरको रूपमा चाहिँ आफूलाई के गर्छन् त राख्ने गर्छन्। अरू रिसर्चरहरू क्या, रिसर्च गर्ने, यो कम्पनी यो कम्पनीको तुलनामा चाहिँ यति राम्रो छ, यसै यसै राम्रो छ, यो यो कारणहरूले राम्रो छ, यसको चाहिँ लिक्विडिटी पोजिसन यस्तो छ होइन, प्रोफिटेबिलिटीको अवस्था यस्तो छ, विगतको 5 वर्षको एनालाइसिसलाई हेर्दाखेरि यस्तो यस्तो देखियो भनेर जुन रिसर्च गर्ने मान्छेहरू हुन्छन्, रिसर्चरहरू हुन्छन्, ती रिसर्चरहरूले पनि युज गरिरहेका हुन्छन्। So they also are the के हुन् त भन्दाखेरि युजर्स अफ रेसियो एनालाइसिस, तिनीहरू पनि रेसियो एनालाइसिसका युजरहरू हुन्। अब कसरी चाहिँ तिनीहरूले त्यहाँ के भनेको थियो भने सेकेन्ड पार्टमा चाहिँ है, सेकेन्ड पार्टमा के भनेको थियो भने how do they measures the liquidity position and profitability of a firm. कुनै पनि फर्मको है ती युजरहरूले, जुन युजर छन्, एक्सटर्नल इन्टरनल युजरहरू छन्, तिनीहरूले चाहिँ कुनै पनि फर्मको के गर्छन् अरे त भन्दाखेरि लिक्विडिटी पोजिसन र प्रोफिटेबिलिटी चाहिँ कसरी मेजर गर्छन् त, कसरी मापन गर्छन् भनेको छ। अब कसरी गर्छन् भन्दा विभिन्न रेसियोको थ्रुबाट गर्छन् क्या। अब लिक्विडिटीमा हेर्नु न, लिक्विडिटीमा चाहिँ करेन्ट रेसियो हेर्छन्, क्विक रेसियो हेर्छन्, त्यो फर्मुलाहरू लेखिदिने क्या। यो रेसियोहरू लिक्विडिटी अनुसार लिक्विडिटी मापन गर्नको लागि चाहिँ ती विभिन्न सरोकारवालाहरूले चाहिँ करेन्ट रेसियो हेर्ने गर्छन्। अब करेन्ट रेसियोको स्ट्यान्डर्ड के हो, 2:1। कति सम्पत्ति छ त्यो दायित्व पुरा गर्नका लागि, चालु दायित्व भुक्तानी गर्नका लागि चाहिँ व्यवसायमा चाहिँ एक वर्षको टाइम फ्रेममा होइन कति अमाउन्ट चाहिँ सजिलैसँगले क्यासमा कन्भर्ट गर्न सकिन्छ अथवा करेन्ट एसेट्सहरू चाहिँ कति छन्, त्यसलाई भुक्तानी गर्नको लागि, करेन्ट ल्याबिलिटिजहरूलाई भुक्तानी गर्नको लागि चाहिँ कुनै सङ्गठनसँग कति सम्पत्ति अभाइलेबल छ त्यो कुरा भयो। क्विक रेसियो भनेको तत्काल क्यासमा कन्भर्ट हुने अमाउन्टहरू चाहिँ कति छ हैन, त्यसले कति दायित्व भुक्तानी गर्न सक्छ। क्यास रेसियो व्यवसायमा चाहिँ क्यासै मात्रै चाहिँ कति छ हो। यी कुराहरू चाहिँ तपाईँको लिक्विडिटीसँग रिलेटेड हुन्छन्। यिनै युजरहरूले यो लिक्विडिटी रेसियोसँग रिलेटेड रहेर करेन्ट रेसियो, क्विक रेसियो र क्यास रेसियोलाई हेरेर चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि कुनै पनि फर्म या इन्स्टिट्युसनको चाहिँ लिक्विडिटीको पोजिसन चाहिँ थाहा पाउन सक्छन्। तिनीहरूले चाहिँ मेजर गर्ने भनेका यिनै तिनवटा रेसियो हुन् लिक्विडिटीको लागि। अब सल्भेन्सीको कुरा, अहिले सल्भेन्सीको त सोधेको छैन, सल्भेन्सीको सोधेको खण्डमा तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँलाई सल्भेन्सीको पनि एड गरिदिनु भयो भने राम्रो हुन्छ, तर सल्भेन्सीको एड गर्दा धेरै लामो हुन्छ, त्यो नगर्न पनि सक्नुहुन्छ। सल्भेन्सीसँग रिलेटेड चाहिँ डेप्ट इक्विटी हैन, इक्विटीको पोजिसन, डेप्टको पोजिसन कति छ, इन्ट्रेस्ट कभरेज गर्न सक्ने क्षमता कति छ हैन, त्यस पछाडि टोटल एसेट्स र डेप्ट, टोटल एसेट्समा तपाईँको डेप्टको पोर्सन कति छ, यो कुराहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ त एनालाइसिस गर्न सक्नुहुन्छ एज अ युजरको रूपमा है। म्यानेजमेन्टले गर्न सको, क्रेडिटर सप्लायरले गर्न सको, इम्प्लोइले, पब्लिक अथवा स्टेक होल्डरले गर्न सके, इन्भेस्टरले, बाफिजहरूले, बाफिज भनेको चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, त्यस पछाडि गभर्मेन्टले, रिसर्चरहरूले, सबैले गर्न सक्छन्। अब प्रोफिटेबिलिटी पनि कसरी मेजरमेन्ट गर्छन् भन्दाखेरि उनीहरूले ग्रस प्रफिट मार्जिन हेर्छन्, gross profit upon sales into 100 गर्छन् होइन, त्यहाँबाट पर्सेन्टेज आउँछ अनि कम्पेयर गर्छन्, त्यसबाट भयो। नेट प्रफिटको कुरा भयो, रिटर्न अन एसेट्स, एसेट्सबाट कति रिटर्न प्राप्त भइरहेको छ इक्विटीबाट, अनि अर्निङ पर सेयर कस्तो छ कुनै कम्पनीको भनेर यसरी चाहिँ उनीहरूले के गर्न सक्छन् त भन्दाखेरि प्रोफिटेबिलिटी मेजरमेन्ट गर्न सक्छन्। लिक्विडिटीको लागि current ratio, quick ratio, cash ratio, प्रोफिटेबिलिटीको लागि gross profit margin, net profit margin, return on assets, return on equity र इपिएस, अर्निङ पर सेयर। अब एमपिएस पनि राख्न सक्नुहुन्छ, तर यति नै लेखिदिँदाखेरि पुगिहाल्छ। यसरी तपाईँले क्वेसन नम्बर 12 लाई पनि सल्भ गर्न सक्नुहुन्छ। अब हामीलाई यहाँनिर तपाईँको क्वेसन नम्बर 17 मा पनि है, क्वेसन नम्बर 17 मा पनि तपाईँलाई एउटा लङ क्वेसन सोधेको छ, त्यो पनि थ्योरी हो। थ्योरी मात्रै पढेर पनि पास गर्न सक्नुहुन्छ है तपाईँहरूले। ब्रिफ एन्सर क्वेसन र थ्योरी मात्रै हेरेर पनि तपाईँले सजिलैसँगले पास गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँसँग न्युमेरिकलको नलेज अलिक कम छ, तपाईँले भ्याउनु भएको छैन क्लासहरू लिन भने थ्योरी मात्रै पढेर पनि तपाईँले गर्न सक्नुहुन्छ। थ्योरीको लागि च्याप्टर 1, च्याप्टर 7 चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छन् है त। अब वर्किङ क्यापिटल, सरी च्याप्टर 9 मा होला यो वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने। अब यहाँ चाहिँ के भनेको छ भने describe the concept of working capital, working क्यापिटलको concept describe गर्नु भनेको छ। अब यो कति मार्क्सको होला भनेर क्वेसनमा दिएको थियो थिएन मैले हेरिन छु, त्यही पनि अहिले म यहाँ भनिदिन्छु। अनि वर्किङ क्यापिटल म्यानेजमेन्ट कन्सेप्ट लेख्नु भनेको छ। अनि also discuss about the factor affecting भनेको छ। तपाईँलाई यहाँनिर कम्तीमा पनि हेर्नुहोस् है, कम्तीमा पनि यो 3 देखि 4 मार्क्सको, 3 देखि 4 मार्क्सको कुरा हुन्छ है। 3 देखि 4 मार्क्सको भनेको मतलब यो 3 देखि 4 मार्क्सको वर्किङ क्यापिटल भन्ने बारेमा लेख्नु पर्यो, फेरि यो 3 देखि 4 मार्क्सको वर्किङ क्यापिटल म्यानेजमेन्टमा लेख्नु पर्यो र discuss about the factors affecting size of working capital of a firm, कुनै पनि फर्मको वर्किङ क्यापिटलको साइज अफ वर्किङ क्यापिटललाई चाहिँ के कस्ता कुराहरूले प्रभाव पारेका हुन्छन् भन्ने कुरा लेख्नुपर्नेछ। भनेपछि यहाँबाट तपाईँले मिनिमम 3 3 राख्नुभयो भने पनि 6 भयो, 6 हो भने यहाँ 9 मार्क्स हुन्छ क्या, 9 6 15 होइन त। यसरी तपाईँलाई आइरहेको हुन्छ। यसबाट 8 भयो भने पनि यो चाहिँ 7 मार्क्सको हुन्छ, यो 4 मार्क्स, यो 4 मार्क्स र यो 7 मार्क्स गरेर पनि 15 मार्क्स भएको हुन्छ। त्यो हिसाबले तपाईँले तयारी गर्नुहोला। यो वर्किङ क्यापिटल, वर्किङ क्यापिटल management र factors affecting size of working capital of a firm. मैले तपाईँलाई एन्सर लेख्ने तरिका सिकाएँ, ब्रिफ एन्सर क्वेसनमा लेख्ने तरिका पनि सिकाएँ, डिस्क्रिप्टिभमा पनि सिकाएँ, एनालाइटिकलमा चाहिँ तपाईँले फर्स्टमा अब यहाँनिर कन्सेप्ट लेख्नु नै भनेको छ, त्यो कारणले गर्दा स्टार्टिङ तपाईँले यही वर्किङ क्यापिटल, वर्किङ क्यापिटल म्यानेजमेन्टबाट सुरु गर्दा भयो। नत्र तपाईँलाई कहिलेकाहीँ चाहिँ direct factor affecting size of working capital management मात्रै भनेर क्वेसन आएको छ भने चाहिँ तपाईँले पहिला वर्किङ क्यापिटल भनेको के हो त्यो लेख्नुपर्ने हुन्छ। अहिले त तपाईँले कन्सेप्टमा त्यो लेख्न सक्नुहुन्छ र लास्टमा चाहिँ तपाईँले कन्क्लुजन पनि लेख्नुपर्ने हुन्छ 15 मार्क्सको क्वेसनको एन्सरका लागि चाहिँ है त। यो भिडियोमा चाहिँ हामीले बिबिएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट यानि कि फाइनेन्स सब्जेक्ट अन्तर्गत रहेर 2081 सालमा त्रिभुवन विश्वविद्यालयद्वारा सोधिएको रेगुलर कोर्सको लागि अथवा रेगुलर स्टुडेन्टको लागि सोधेको क्वेसनको चाहिँ थ्योरिटिकल पार्टको सोलुसन भिडियो तपाईँहरूमाझ राख्यौँ।
अबको नेक्स्ट भिडियोमा चाहिँ हामी यही 2081 सालमा सोधेका सम्पूर्ण न्युमेरिकल एन्सर क्वेसनहरूको चाहिँ सोल्युसन लिएर आउनेछौँ। आजको यो भिडियो चाहिँ यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस्, thank you.